नमस्कार, म निर बहादुर थामी, कालिन्चोक 5 मेरो बसोबास चाहिँ। आज गत 3 वर्षदेखि सञ्चालनमा आइरहेको हाम्रो यो याक चिज अहिले हाम्रो सिजन हो। यो चाहिँ हामी चिज बनाइराखेका छौँ। लगभग लगभग हाम्रो यो चाहिँ दैनिक अहिले 250 लिटर दुध आइरहेछ। त्यसको आधारमा हामीले चिज बनाइरहेका छौँ। दिनको 4 चक्की हुन्छ। त्यसै आधारमा हामी अहिले स्टाफहरू चाहिँ हामी लगभग 6 जना छौँ।
अनि यो चिज चाहिँ कहाँ लगेर बेच्नुहुन्छ?
अहिले हाम्रो यो यसको बजार चाहिँ पोहोर सालदेखि हल्का काठमाडौँ पनि गइरहेछ। हाम्रो मेन त कालिन्चोक बजार कुरीमा हामी हिउँदोभरि बेचिरहेछौँ। अहिले चाहिँ हाम्रो काठमाडौँ पनि हल्का गइरहेछ।
यो कसरी बन्छ चिज चाहिँ?
यो तपाईँको यसको तपाईँको जुन बनाउने तरिकाहरू हुन्छ, यसलाई दुध हामीले तातो पानीमा तताएर यसको नाप्ने डिग्री हुन्छ। यसलाई 66मा पकाएर तपाईँको यसलाई चाहिँ फेरि सेलाइन्छ। सेलाएपछि फेरि यसलाई एउटा झ्याङ्गा भन्ने हुन्छ, तामाको भाँडो, त्यसमा चाहिँ हामी सबै दुधलाई हामी जमाएर चाहिँ तपाईँको आधी घन्टा जमाउनै लाग्छ। आधी घन्टा तपाईँको यसलाई कटिङ गर्न टाइम लाग्छ। कटिङ गरेर चलाउनुपर्छ। आधी घन्टा जति यसलाई आगोमा पकाउनुपर्छ। त्यसपछि फेरि आधी घन्टा पछि आगो निकालेपछि यसलाई फेरि त्यसलाई चलाइराखेपछि पाक्छ। लगभग लगभग यो चिज चाहिँ 2 घन्टामा तयार हुन्छ दुध उमालिसकेपछि। यसको प्रोसेस चाहिँ अलिअलि लामो छ, अलिक फरकै छ।
जे होस्, अब चौरीका अहिले सबै दुधहरू चाहिँ यहीँ आउँछ।
हजुर, अहिले हामीले सबै दुध हामीले यो कालिन्चोक गाउँपालिकाभरिको 9 गोठ छ, सबै चौरी गोठको दुध हामीले सङ्कलन गरेर यो चिज बनाउने हामी गरिरहेछौँ।